नेपाली सिने क्षेत्रका चर्चित डिभोर्स गर्ने नायिकाहरू। पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा क्रियाशील नायिकाहरूको डिभोर्सको घटनाहरू धेरै नै आउने गरेका छन्। केही समय अघि मात्र निर्देशक छवि ओझा र नायिका शिल्पा पोखरेलको डिभोर्सको कुराले सामाजिक सञ्जाल नै तातिएको थियो भने केही दिन अघि मात्र पूर्व मिस नेपाल उषा खड्गी र जीपी तिमिल्सिनाको डिभोर्सको खबरले खैला बैला मचिएको थियो। यसरी एकपछि अर्को गरी नायक नायिकाको डिभोर्सको कुरा बाहिर आउनु खासै नौलो रूपमा हेरिएको देखिँदैन। डिभोर्सपछि दोस्रो विवाहलाई पनि सामान्य नै मानिन्छ। सँगै मर्ने सँगै बाँच्ने कसम खाएर वैवाहिक जीवनमा बाँधिएका थुप्रै जोडीको दाम्पत्य जीवन असफल भएको हामीले देखेका छौँ। पारिवारिक जीवन जिउने क्रममा आपसी मतभेद त हुन्छ नै। सामान्यतया अविश्वास, आशंका र चरम महत्वाकांक्षाले उनीहरूलाई अलग गराउने गरेको पाइन्छ। नेपाली सिनेमामा डिभोर्स गर्ने कलाकारहरूको लिस्ट लामो छ। आज हामी तपाईलाई नेपाली सिने क्षेत्रका चर्चित डिभोर्स गर्ने नायिकाहरूको बारेमा चर्चा गर्नेछौँ। रेखा थापा। रेखा थापा नेपाली चलचित्र क्षेत्रकी एक चर्चित अभिनेत्री तथा निर्मात्री हुन्। उनी नेपाली सिने क्षेत्रमा हिम्मतवाली नायिकाका रूपमा पनि परिचित छिन्। हिरो चलचित्रबाट रजतपटमा प्रवेश गरेकी रेखा निर्माता हुँदै निर्देशक समेत बनेकी छिन्। निर्देशक छवि ओझासँग विवाह गरेकी थापाको वैवाहिक सम्बन्ध लामो समयसम्म टिक्न भने सकेन। एक दशक लामो वैवाहिक सम्बन्धलाई ब्रेक लगाएकी रेखा हाल एक्लै बस्दै आएकी छिन्। छविसँगै बसेका बेला रेखाले आफ्नो नाममा चलचित्र ब्यानर खोलेर थुप्रै चलचित्र बनाइन्। हिम्मतवाली चलचित्रको त उनी निर्देशक समेत भइन्। रेखा पछिल्लो समय राजनीतिमा सक्रिय छिन्।
कर्मण्येवाधिकारस्ते महाफलेषु कदाचन। तथास्तु।
रिमा विश्वकर्मा। म्युजिक भिडियो हुँदै फिल्म क्षेत्रमा जमेकी नायिका हुन् रिमा विश्वकर्मा। नेपाली टेलिभिजनमा सबैभन्दा ठूलो गायन प्रतियोगिताको रूपमा चिनिने परिचित नेपाल आइडलको उद्घोषक बनेपछि उनी अझ चर्चित बनेकी हुन्। रिमा पछिल्लो समय कमेडी च्याम्पियनको उद्घोषिका पनि रहेकी छिन्। 2015 सेप्टेम्बरमा रोबर्ट विकसँग विवाह गरेकी विकले डिभोर्स लिइसकेकी छिन्। उनको विवाह 2 वर्ष पनि टिक्न सकेन। प्रियङ्का कार्की। पछिल्लो समय सबैको रोजाइमा रहेकी नायिका हुन् पूर्व मिस टिन प्रियङ्का कार्की। अहिले प्रियङ्का र आयुष्मान विवाह गर्ने तयारीमा छन्। उनीहरूले केही समय अगाडि इङ्गेजमेन्ट गरिसकेका छन्। तर प्रियङ्काको यो पहिलो विवाह भने होइन। सिनेमा पढ्न अमेरिका पुगेका बेला 23 वर्षको उमेरमा प्रियङ्काको विवाह रोचक मैनालीसँग भयो। यो उनको प्रेम विवाह थियो। तर विवाह भएको 3 वर्षमा नै प्रियङ्काले यो सम्बन्धबाट अलग हुने निर्णय गरिन्। आफू स्वतन्त्र भएर जिउन चाहेका कारण रोचकसँग अलग भएको उनी बताउँछिन्। सञ्चिता लुइटेल। नेपाली चलचित्र क्षेत्रमा एक समय खुबै चर्चामा आएकी सुन्दर नायिका हुन् सञ्चिता लुइटेल। सञ्चिता लुइटेलको आकाश शाहबीच प्रेम विवाह भयो। विवाह भएको केही समयपछि उनीहरूको सम्बन्ध खटपट आयो र अन्ततः डिभोर्स दिने निर्णयमा पुगे। आकाशलाई डिभोर्स दिएर सञ्चिताले नायक निखिल उप्रेतीसँगको लगनगाठो गाँसेकी छिन्। अहिले निखिल र सञ्चिताको पारिवारिक जीवन सामान्य रहेको छ। गौरी मल्ल। गौरी मल्ल नेपाली चलचित्र क्षेत्रको एक चर्चित अभिनेत्री हुन्। उनले धेरै नेपाली तथा केही विदेशी चलचित्रहरूमा समेत काम गरिसकेकी छिन्। अब्बल अभिनयका कारण उनी नेपाली सिने बजारमा सदाबहार छिन्। करियरकै उचाइमा रहेका बेला उनले प्रज्वल भण्डारीसँग विवाह गरेका थिइन्। प्रज्वलसँग वैवाहिक सम्बन्ध नटिकेपछि अन्तत उनीहरू अलगिए। गौरीले अहिलेसम्म अर्को विवाह नगरी एक्लै बस्दै आएकी छिन्।
राखे तिमीलाई, राखे तिमीलाई आत्माभित्र समेटेर जन्म जन्मलाई।
अरुणिमा लम्साल। पछिल्लो समय चलचित्र क्षेत्रबाट टाढा रहेकी नायिका अरुणिमा लम्सालले पनि डिभोर्स गरेकी छिन्। लम्सालले व्यापारी अमित अर्यालसँग विवाह गरेकी थिइन्, तर उनको सम्बन्ध पनि धेरै टिकेन। उनले पति अर्यालसँगको वैवाहिक जीवनलाई 12 वर्षसम्म मात्र निरन्तरता दिए।
मन साटियो सुटुक्कै, म त लाजैले न्युरी, म त लाजैले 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 न्युरी।
हो मेरो मनैको फुल टिपी तिम्रो मनैमा सेउरिए।
मनिषा कोइराला। अभिनेत्री मनिषा कोइरालाले आफ्नो रियल लाइफ निकै उतार चढाव बेहोरेकी छिन्। बलिउडमा 90को दशकमा निकै चम्किएकी अभिनेत्री मनिषा कोइराला बलिउडको चर्चित नायिका पनि थिइन्। सन् 2010मा सम्राट दाहालसँग घरजम गरेकी मनिषाको वैवाहिक जीवन लामो समयसम्म टिक्न सकेन। उनले 2 वर्षपछि नै श्रीमानसँग डिभोर्स गरिन्।
पहिलो भेटमै त्यो तिम्रो नजर मेरो यो मुटुमा गडेछ।
झरना बज्राचार्य। झरना बज्राचार्य नेपालकी एक चर्चित अभिनेत्री र मोडेल हुन्। उनी 16 वर्षको उमेरमै मिस नेपाल 1997 भएकी थिइन्। ब्रिटिस नागरिकसँग विवाह गरेकी झरना बज्राचार्यको सम्बन्ध लामो समयसम्म टिक्न सकेन र अन्ततः डिभोर्स गरिन्। उनले अहिले निर्माता राहुल अग्रवालसँग दोस्रो बिहे गरेकी छिन्।
सबैसँग माया मोह राखिरहँ। बाँचुन्जेलीलाई, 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 बाँचुन्जेलीलाई।
छुल्ठिम गुरुङ। चलचित्र नोभेम्बर रेनबाट चर्चामा आएकी छुल्ठिमले गायक धीरज राईसँग विवाह गरेकी थिइन्। छुल्ठिमको वैवाहिक सम्बन्ध पनि लामो समयसम्म अघि बढेन। उनीहरू के कारणले अलग भए भन्ने कुरा खुलाइएको छैन। हाल उनी एक्लै बस्दै आएकी छिन्। उनीहरूको 2013मा डिभोर्स भएको हो।
हुँदैन हजुर, इमान्दार रहनु नै ठुलो हो। कर्मलाई पूजा, मेरो कुरा बुझ, हटाइदेऊ आशा रिस र राग।
र अन्त्यमा सुस्मिता केसी। अभिनेत्री सुस्मिता केसीले अभिनेता भुवन केसीसँग विवाह गरेकी थिइन्। भुवनको सुस्मितासँग दोस्रो बिहे थियो, तर यी दुई बीचको वैवाहिक सम्बन्ध समेत लामो समयसम्म टिक्न सकेन। यति बेला एक्लै जीवन बिताइरहेकी छिन् सुस्मिता। एउटा दाम्पत्य सम्बन्ध सफल नभएर अलग भएका दाम्पतिहरू अर्कोसँग घरजम गर्ने तयारी गर्छन्, तर डिभोर्सपछि एक्लै गुजारा चलाइरहेका पनि छन्। अझ कला क्षेत्रमा त झनै धेरै छन्।
आजको यो जानकारी तपाईलाई कस्तो लाग्यो? कमेन्ट बक्समा कमेन्ट लेख्दै गर्नुहोला। लाइक, सेयर अनि सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद, नमस्कार।